नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र विभिन्न क्रिकेट सम्बन्धी अपडेटहरूको बारेमा पनि जानकारी दिने गर्दछौँ। आजको भिडियोमा विशेष चर्चा रहनेछ एक महिनामै फेरिएको नेपाल क्रिकेट र कान्छा कप्तान रोहित कुमार पौडेलले नेपाली क्रिकेट टिममा पाएको सफलता र नेपाली टिमलाई दिलाएको सफलता र त्यस्तै गरी नेपालको जादुमय विश्वकप ग्लोबल क्वालिफायरको यात्रा र त्यस्तै गरी कोच मोन्टी देसाईको अद्भुत प्रशिक्षणले गर्दा नेपाली क्रिकेट टिमले धेरै नै फड्को मारेको छ र विश्वभरि चर्चा पनि हुन थालेको छ। यस विषयमा कसरी यहाँसम्म पुग्यो, अनिश्चितताको भुमरीबाट उठेको नेपाली क्रिकेटको जादुमय यात्रा कसरी यहाँसम्म सफल हुन पुग्यो, सो बारेमा पनि आजको भिडियोमा अपडेट रहनेछ। आउनुहोस् अब लागौँ आजको सामग्रीतर्फ नै। नेपालले फागुन 2 मा नामिबियासँग आइसिसी विश्वकप लिग 2 को आफ्नो 25औं खेल खेल्नु अघि अङ्क तालिकामा शीर्ष 5मा पर्न धेरै कठिन देखिन्थ्यो। शीर्ष 5मा पर्दै ओडिआई मान्यता जोगाउन नेपालको बाँकी 12 मध्ये 9 खेल जित्नुपर्ने आवश्यकता रहेको थियो। अझ शीर्ष 3मा रहँदै सोझै विश्वकप छनौटमा पुग्नको लागि त 12 खेलहरू मध्येबाट 11 खेल जित्नै पर्ने आवश्यकता रहेको थियो। त्यो समय सोझै विश्वकप छनौट कल्पना बाहिर रहेको थियो सबै समर्थकहरूको र नेपाली क्रिकेट टिमको पनि। शीर्ष 5मा पर्दै ओडिआई जोगाउन नै धेरै कठिन देखिन्थ्यो। त्यसैले सबैको ध्यान ओडिआई मान्यता जोगाउनुपर्छ भन्ने रहेको थियो। त्यसबेला नेपाल अङ्क तालिकामा 24 खेलमा 8मा जित, 1 खेल रद्द, 1 खेल टाई र 14 खेलमा हारसहित 18 अङ्कको साथ छैठौँ स्थानमा रहेको थियो। नेपाल क्रिकेट टिमले यसअघि 3 वर्ष जुन किसिमको प्रदर्शन गरेको थियो त्यसलाई आधार मान्दा ओडिआई बचाउन सम्भव भन्ने देखिएको थिएन। नेपाली क्रिकेटको भविष्य नै अनिश्चित रहेको थियो। तर त्यसको ठ्याक्कै एक महिनापछि नेपालले ओडिआई मान्यता मात्र जोगाएन, सोझै विश्वकप छनौटमा समेत स्थान बनायो। नेपालले 12 मध्ये 11 खेल जित्दै अविश्वसनीय यात्रा तय गर्यो। 36 खेलमा नेपालले 19मा जित र 15मा हारसहित 40 अङ्कको साथ शीर्ष 3मा पर्न सफल भयो। नेपालले खेलेका पछिल्ला 12 मध्ये एक खेल मात्रै हार्यो। सो हार 2 साता अघि दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको थियो। घरेलु टोली युएईसँग 68 रनले पराजित भएको थियो नेपाल। त्यसपछि नेपालले हारको सामना गर्नु परेन। सुरुवात नै नेपालको दमदार रह्यो। पहिलो खेलमा नै नामिबियाले घरेलु टोली नेपाललाई 286 रनको विशाल लक्ष्य दिएको थियो। नेपालले कुशल भुर्तेलको 115 रनको शतकीय र रोहित पौडेलको 72 रनको सहयोगमा 47.4 ओभरमा 8 विकेट गुमाउँदै उक्त लक्ष्य पनि पूरा गर्यो, जुन नेपालले आफ्नो ओडिआई इतिहासमा पूरा गरेको सर्वाधिक ठूलो लक्ष्य पनि रहेको थियो। त्यसअघि नेपालले 2019मा युएई विरुद्ध 255 रनको लक्ष्य पूरा गरेको थियो। लिग 2 को अन्तिम खेलमा नेपालले 311 रनको लक्ष्य पछ्याउने क्रममा 44 ओभरमा 6 विकेट गुमाउँदै 269 रन बनाउँदा खराब प्रकाशको कारण खेल रोकिएपछि डकवर्थ लुइसको स्तन पद्धतिको नियमअनुसार नेपाल 9 रनले विजयी भयो। पछिल्ला 12 खेलमा नेपालले जादुमय प्रदर्शन गर्यो। यसको मुख्य श्रेय मुख्य प्रशिक्षक मोन्टी देसाईलाई जान्छ। मोन्टी र खेलाडीको उत्कृष्ट योगदानमा नेपालले असम्भव मानिएको सफलता हात पार्न सफल भयो। 3 वर्ष वेस्ट इन्डिजका ब्याटिङ प्रशिक्षकको भूमिका सकाएर मोन्टी नेपालको सिरिज सुरु हुनुभन्दा 3 साता अघि मात्रै नेपाल आएका थिए। मोन्टी माघ 14मा नेपाल आइपुगेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपले पनि स्वीकृति दिन ढिला गरेको थियो। औपचारिक रूपमा माघ 23मा मात्रै नियुक्ति भएका थिए। तर मोन्टीले प्रशिक्षण भने नेपाल आएको अर्को दिनमा नै सुरु गरिसकेका थिए। पहिलो दिन नै मोन्टीले शरद भेषवाकर, विनोद भण्डारी सहित केही खेलाडीहरूको फिटनेस परीक्षण गरेका थिए। प्रमुख बलर र ब्याटरलाई नेटमा हेरेका थिए। त्यसबाट यात्रा गरेका मोन्टी देसाईले अप्रत्याशित नतिजा दिलाए। मोन्टीले खेलाडीमा दिलाएको विश्वास र सकारात्मक सोच नै सफलताको मुख्य कडी रहेको थियो। मोन्टी देसाईले आगमनसँगै टोलीमा अभियान नै चलाए। ह्याप्पी ड्रेसिङ रुम र one ball battle. Happy dressing room अर्थात् खुसीले भरिएको टिम तथा वान बल ब्याटल अर्थात् हरेक बलको युद्ध, त्यसै अनुसार खेलाडीले पनि काम गरे। टोलीमा भएका नकारात्मक पक्षलाई अन्त्य गरे। अनिश्चितताको बीचमा मोन्टी खुकुरीको धार हिँड्न तयार भएर पनि नेपाल आएका थिए। खुकुरीको धार हुँदै रातो कार्पेटसम्मको यात्रा तय गरे। मोन्टी देसाई नेपाल आउँदा अङ्क तालिकामा ओडिआई मान्यता जोगाउन कठिन त थियो नै, टोलीको अवस्था पनि कमजोर रहेको थियो। मनोज प्रभाकरले टोलीको ब्याटिङ क्रम निकै भद्रगोल बनाएका थिए। टिम अस्तव्यस्त रहेको थियो। मोन्टीले सुरुवातमै टोलीको ब्याटिङ क्रम एकरूपता दिँदै विश्वास दिलाउन सफल भए। नेपालको क्रिकेट इतिहास हेर्दा ब्याटिङ सबैभन्दा ठूलो समस्या हो। मोन्टीले पनि ब्याटिङमै काम गरे। नेपाली टोलीमा 7 ब्याटर मैदान उतारे। मोन्टीले केही जोखिम पनि लिए। कुशल मल्ललाई माथिल्लो क्रममा खेलाउँदा दिपेन्द्र सिंह एरीलाई फिनिसरमा झारे। नेपालले सुरुवाती 3 खेलमा लगातार 270 माथिको योगफल पूरा गर्यो। अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध 213 रनको विशाल विजय लक्ष्य पछ्याउने क्रममा 61मा 5को अवस्थाबाट कप्तान रोहित कुमार पौडेलले 95 रनको एक यादगार इनिङ खेले। नेपालले पहिलो पटक लिग 2मा 4 खेलमा 4 म्याच नै जित्यो।
एसोसिएटका बलिया टोली स्कटल्यान्ड र नामिबियालाई सबै खेलमा हराएपछि मनोबल झनै उच्च बढ्यो। त्यस लगत्तै युएई पुगेको नेपालले पपुवा न्युगिनीलाई 2 र युएईलाई 1 खेलमा हरायो। एक खेलमा हार्यो तर नेपाल खासै दुखी थिएन। त्यसै दिन अन्डर-19 टोलीले युएईलाई हराउँदै सोझै विश्वकपमा स्थान बनाएको थियो। त्यसपछि आफ्नो घरेलु मैदानमा नेपालले पपुवा न्युगिनी र युएईलाई हराउँदै सोझै विश्वकप छनौटमा स्थान बनायो। मोन्टी देसाईले हरेक दिन पिच कन्डिसन अनुसार खेलाडीहरू फेरबदल गर्दै आइरहेका थिए। पछिल्लो एक महिना साँच्चै नेपाली क्रिकेटको लागि एक जादुमय प्रदर्शन रह्यो। सबैले आशा मारेको सोझै विश्वकप छनौट र ओडिआई मान्यता सोझै पनि प्राप्त भयो र सोझै विश्वकप छनौट यात्रा पनि तय भयो। मोन्टीसँगै खेलाडीहरूले पनि शानदार प्रदर्शन गर्न सफल रहे। हरेक खेलमा नयाँ नयाँ म्याच विनर आए। कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख शानदार प्रदर्शन गर्दै गए। बलिङमा सन्दीप लामिछानेको प्रदर्शन एकरूप महत्त्वपूर्ण रह्यो। दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, सोमपाल कामी र करण केसीले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहे। खेलाडीले जिम्मेवारीका साथ प्रदर्शन गर्न थाले। ओडिआई महत्त्वलाई राम्रोसँग बुझे। त्यस कारणले गर्दा नतिजाहरू पनि आफ्नो पक्षमा आइरह्यो। फरक खेलमा फरक खेलाडी चल्दा नतिजा आउन सफल भयो। नेपाल एकै खेलाडीमा निर्भर रहेन, ब्याटिङमा अत्याधिक डट बललाई कम गर्न सफल पनि भयो। नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्नुमा घरेलु मैदान, कन्डिसन र दर्शकको साथ अझै महत्त्वपूर्ण रहेको थियो। टियु क्रिकेट मैदानमा नेपालले खेलेका 8 खेलमा 8 नै खेल जित्न पुग्यो। दुबईमा 4 मध्ये 3 खेलमा जित हात पार्न पुग्यो। घरेलु मैदान र दर्शकको साथले नेपालले भरिपूर्ण फाइदा उठाउन पुग्यो। दुबईमा पनि नेपाली दर्शकहरूले राम्रो साथ दिएका थिए। क्रिकेटमा राम्रो खेलेर मात्रै हुँदैन, कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्छ। यसपटक नेपाललाई भाग्यले पनि राम्रो साथ दियो। कप्तान रोहित कुमार पौडेलले 12 मध्ये 8 खेलमा टस जिते। नामिबिया र स्कटल्यान्ड विरुद्ध 4 खेलमा टस जितेका थिए। युएई भ्रमणमा रोहितले 4 मध्ये 3 खेलमा टस जिते। उनले पपुवा न्युगिनी विरुद्ध टस हारेका थिए। अन्तिम 4 खेलमध्ये 3 खेलमा टस हारेका थिए भने तर खेल नेपालले नै जित्न सफल भएको थियो। सोमबार नेपालले पपुवा न्युगिनीलाई 95 रनमा अल आउट गर्दै उक्त लक्ष्य 7.4 ओभरमा पुरा गर्न सफल भएको थियो र सनसनीपूर्ण जित निकाल्न पनि सफल भएको थियो। उक्त खेल सकिएको केही समयपछि ठूलो वर्षा भएको थियो। पिएनजीलाई नेपालले 22.5 ओभरमा अल आउट गरेको थियो। पुरै खेल भएको अवस्थामा वर्षाले खेल रोकिँदा अङ्क बाँड्नुपर्ने थियो। अङ्क बाँड्दा जित प्रतिशतको साथ बाहिरिनु पर्ने हुन्थ्यो टप थ्रीबाट, तर त्यो दिन पनि भाग्यले नेपाललाई साथ दिन पुग्यो। अन्तिम खेलमा पनि नेपाल डकवर्थ लुइस पद्धतिमा 41 ओभरसम्म पछि थियो। 42औं ओभरमा नेपालले कुल 20 रन जोडेको 2 ओभरपछि खेल नै रोकिन पुग्यो। यसपटक पनि नेपाल क्रिकेट टिमलाई भाग्यले चमत्कारिक रूपमा साथ दियो र नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भयो। मोन्टी देसाईको आगमनसँगै खेलाडीहरूको आत्मविश्वास र मनोबल फेरिएको छ र उच्च भएको छ। खेलाडीमा जस्तोसुकै अवस्थामा पनि जिताउन सकिन्छ भन्ने सोच आएको छ। त्यही नै जितको मुख्य र प्रमुख श्रेय बनेको छ। 311 रनको लक्ष्य पछ्याउँदा होस् वा 213 रनको लक्ष्य, कुनै पनि खेलमा नेपालले कहिल्यै हार मानेको थिएन। हामी गर्न सक्छौँ भन्ने भावना आएको थियो, त्यसैले नेपाल सफल भएको छ। यसअघि पनि नेपाली खेलाडीहरूको क्षमतामा कुनै पनि कमी थिएन, आत्मविश्वासको कमी रहँदै आएको भने थियो, त्यसलाई मोन्टीले सुधार गरे। साँच्चीकै हिम्मत नहार्ने हो भने असम्भव भन्ने कुराहरू केही पनि छैन भन्ने सन्देश राम्रो तरिकाले दिएको छ नेपाल क्रिकेट टिमले। अनिश्चित भविष्यको अवस्थाबाट नेपालले आफू मात्रै होइन, विश्वमै उत्कृष्ट पुनरागमनको उदाहरण प्रस्तुत गरेको छ। पछिल्लो एक महिना नेपाली क्रिकेटले साँच्चै जादुमय प्रदर्शन गर्यो। यो पुनरागमन सधैँभर उदाहरणीय रूपमा रहनेछ। र दर्शक महानुभावहरू, साँच्चीकै तपाईँलाई यो एक महिनामा नेपाल क्रिकेट टिमले फेरिएको यात्रा, जादुमय यात्रा प्रस्तुत गरेको छ, यसमा तपाईँको धारणा के छ? मोन्टी देसाईले गरेका केही परिवर्तनहरू, नेपाली क्रिकेट टिमले ल्याएको केही परिवर्तन, सो बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई सदैव सपोर्ट गरिराख्नुहोला, बेस्ट अफ लक लेख्नुहोला। र अब एसिया कप छनौट हुँदैछ नेपालमा नै, सो एसिया कपमा पनि नेपालले दमदार प्रदर्शन गर्दै एसिया कपमा छनौट हुनेछ र भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग खेल्ने एउटा सुनौलो अवसर रहेको छ नेपाल क्रिकेट टिमको लागि, सो पनि पुरा हुन सक्नेछ। हामीले शुभकामना दिनु नै पर्छ नेपाल क्रिकेट टिमलाई अझै यसरी नै जितको अनवरत यात्रा अगाडि बढाइराखोस् र जादुमय यात्रा प्रस्तुत गरोस् र जित लगातार निकाल्दै जाओस्। शुभकामना हाम्रो तर्फबाट।